खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ नेकपा एमालेका विज्ञान तथा प्रविधि विभागका सचिव सञ्जीव रोका सर। स्वागत छ, नमस्कार।
नमस्ते, आरामै।
आरामै हुनुहुन्छ? पछिल्लो समय देशको बदलिदो राजनीति, बदलिदो परिवेश र अब पुराना दलहरू पनि परिमार्जन भएर पुराना दलहरूले पनि अब नेतृत्व हस्तान्तरण गरेर या युवा पुस्तालाई अगाडि बढाउनको लागि पुराना दलहरूभित्र रहेका सक्षम युवाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने म्यान्डेट देशबाट नेपाली जनताको जनादेश आइसकेको छ। अब नेकपा एमालेको तयारी के छ? महाधिवेशनको तयारीदेखि लिएर सबै किसिमका तयारीहरूमा नेकपा एमाले जोरदार तरिकाले लागिरहेको छ, विभिन्न ठाउँमा कार्यक्रम पनि गरिरहेको छ। तयारी कस्तो छ हजुरहरूको?
नेकपा एमाले आफ्नो राजनीतिक जीवनलाई फेरि एउटा ताजकीकरण गर्नका निमित्त महाधिवेशनहरू आयोजना गर्ने गर्दछ। हामीले विधान महाधिवेशन केही समय अगाडि सम्पन्न गरेका थियौँ र यो महिनाको अन्तिमतिर हामीले 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्न गइराखेका छौँ। अहिले प्रतिनिधिहरू चयनको प्रक्रिया अगाडि बढेको छ। मङ्सिरको 13 गतेसम्म हामी देशैभरबाट प्रतिनिधिहरू चयन गर्नेछौँ र ती प्रतिनिधिहरू सहित हामी काठमाडौँमा भेला भएर हामी भव्य रूपमा, मलाई लाग्छ इतिहासकै सबैभन्दा ठुलो शक्ति प्रदर्शन नेकपा एमालेको तर्फबाट हामीले यो अधिवेशन उद्घाटन सत्रमा गर्नेछौँ। त्यसको जगमा नेकपा एमाले नेतृत्व चयनको प्रक्रिया अगाडि बढाएर यो महाधिवेशन सम्पन्न गर्नेछौँ।
जस्तो आजको अवस्थामा विशेष गरी तीन शीर्ष राजनैतिक दलहरूलाई पार्टी रिफर्मेसन, रिकन्स्ट्रक्सन गर्नुपर्ने मैले फेरि अघि पनि कुरा उठाइहालेँ, जनादेश जनताबाट आइरहेछ। अब कसरी बढ्छ एमाले अगाडि?
अब यो उठेका विषयहरूको सम्बोधन नेकपा एमाले कसरी गर्छ भन्ने विषय चाहिँ हामीले कसरी पनि जोड्नुपर्छ भने नेकपा एमाले भित्रको साङ्गठनिक संरचना, त्यहाँभित्र कार्यकर्ताहरूको मनोभावना, यी सबै कुराहरूले पनि डिफाइन गर्छ। अहिले यो पछिल्लो समय भदौको 23-24 मा भएका जुन जेनजी आन्दोलन भनेर हामीले नामाकरण गरेका छौँ, एक हिसाबले मुलुकलाई आतङ्कित बनाउने, मुलुकको सामाजिक सद्भावलाई भड्काउने, राष्ट्रिय सम्पत्तिहरूलाई तोडफोड गर्ने जुन किसिमका गलत खालका क्रियाकलापहरू भए त्यसलाई एउटा आन्दोलनको स्वरूप दिएर एउटा असंवैधानिक ढङ्गबाट एउटा सरकार गठन गरियो र त्यो सरकारले विभिन्न खालका क्रियाकलापहरू गरेको हामी स्पष्ट रूपमा देख्न सक्छौँ। नेकपा एमालेका नेता कार्यकर्ताका देशैभरिमा घरहरू जलेका छन्, पार्टी कार्यालयहरू जलेका छन्, अरू सार्वजनिक सम्पत्तिहरूमाथि तोडफोड पनि भएका छन्। यो खालको अराजकताको जगमा जन्मिएको सरकारले यो पछिल्लो समय गरिराखेका गतिविधिहरूलाई पनि हामीले एउटा जनप्रदर्शन मार्फतबाट र एमालेको महाधिवेशन मार्फतबाट एउटा गतिलो जवाफ पनि दिन गइराखेका छौँ, ताकि नेपाललाई अराजकताको भुमरीमा, नेपाललाई तपाईँको विदेशी षड्यन्त्रको दलदलमा फसाउने कामको चाहिँ नेकपा एमाले विरोध गर्छ भन्ने कुरा चाहिँ हामी शक्ति प्रदर्शनबाट पनि गराउन गइराखेका छौँ।
तर आरोप लाग्ने गर्छ नि सत्तामा हुँदा राणा शासन जस्तो क्रूरता देखाउने, सत्ता बाहिर गइसके पछाडि जनता भन्ने, सत्ता बाहिर गइसके पछाडि जनता हामीलाई चाहिन्छ भन्ने, जनताको सिम्प्याथी खोज्ने, यो एमाले मात्रै होइन सबै दलहरूले गर्दै आएका छन्। जुन किसिमको हिजोको अवस्थामा चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने, जनताको मुख थुन्ने कार्य जुन किसिमले एमाले नगरेको भए या तत्कालीन पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले नगरेको भए आज देशमा यो अवस्था सिर्जना पनि हुन्थेन। अब यी कुराहरूलाई समीक्षा गर्नुपर्ने बेला आएको कि होइन?
एउटा समीक्षा चाहिँ गर्नै पर्नेछ, तर जसरी सामाजिक सञ्जाललाई नियमन गर्नका निमित्त सरकारले एउटा प्रयत्न गरेको थियो, आज तपाईँ हेर्नुहुन्छ सबैका सामाजिक सञ्जालहरूमा तपाईँको भित्र नामै नसुनेका व्यक्तिहरू प्रवेश गरेर कस्ता किसिमका कमेन्टहरू गरिराखेका छन्। तपाईँ हामीले आफ्ना बालबच्चाहरूसँग बसेर त्यो कमेन्टहरू हेर्न सक्छौँ। अहिले पछिल्लो सरकार बनिसके पछाडिको अवस्था हेर्नुहोस् त, 70% भन्दा बढी तपाईँको फेक एकाउन्टहरू डेभलप गरेर विभिन्न राजनीतिक दलका नेताहरूका तपाईँको चाहिँ स्ट्याटसभित्र छिरेर विभिन्न खालका कमेन्टहरू गर्ने काम गरिराखेको छ। के यो सही गरिराखेका छौँ? हो, हामीले तपाईँको सत्ता सञ्चालन गर्दाखेरि गल्ती कमी कमजोरीहरू गऱ्यौँ होला, ती गल्ती कमी कमजोरीलाई रियलाइजेसन गर्दै त्यहाँभित्र पनि त त्यसका विभिन्न प्रक्रियाहरू छन्, पार्टीभित्र पनि आन्तरिक छलफल हुन्छन्। हामी समय समयमा तपाईँको निर्वाचन मार्फतबाट हामीले जनमत मार्फतबाट हामीलाई तपाईँको परीक्षित गराउने खालका विधिहरू पनि छन्, ती विधिबाट पनि तपाईँको गलत कुराहरू भयो भने त हामी दण्डित हुन त तयारै छौँ नि। तर गरिराखेका कामहरू राष्ट्रलाई तपाईँको एक ढङ्गबाट अगाडि बढाइरहेको अवस्थामा जुन हिसाबले तपाईँको सुनियोजित ढङ्गबाट प्रहार गर्ने काम भयो, त्यसमा विदेशी शक्तिहरू र नेपालभित्रै रहेका अराजकतावादी फोर्सहरूले पनि सङ्गठित ढङ्गबाट हमला गरेर राज्यको अस्मितामाथि जुन हिसाबले खेलबाड गर्ने काम भयो, यो चाहिँ निन्दनीय काम छ।
तर राज्यको अस्मितामाथि प्रहार गर्नको लागि ठाउँ त हामीले नै दियौँ नि होइन, नेपाली जनताले नै दियौँ, नेपालका राजनैतिक दलहरूले नै दिए, विदेशीहरूलाई आएर खेल्ने ठाउँ पनि अहिलेका शीर्ष दलहरू जसले सरकार चलाएका थिए उनीहरूले नै दिए। यसलाई पनि त समीक्षा गर्नु पर्यो। अरूलाई माथि आरोप लाउनु अगाडि त अरूले चोर्यो भन्नुभन्दा अगाडि आफ्नो थैलोको मुख राम्रोसँग बाँधेको भए त्यो अवस्था आउँथेन सर।
होइन, यसमा यस्तो छ, यसमा त्यसरी मात्रै हेरेर पनि हुँदैन। हामीले के एङ्गलबाट हेर्नु पर्यो भने यो 46 को जनआन्दोलन पछाडि, 62-63 को आन्दोलन पछाडि तपाईँको विभिन्न खालका यो गणतन्त्र प्राप्ति पछाडि प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्दै यसलाई हामीले एउटा विकास र समृद्धिको बाटोमा मुलुकलाई लानका निमित्त राजनीतिक दलहरूको प्रयास थियो। यद्यपि त्यहाँभित्र कतिपय नकारात्मक कामहरू, त्यति कतिपय सोचेअनुसारका कामहरू, कतिपय डेलिभरीको हिसाबमा विकास र समृद्धिका योजनाहरू हामीले पस्किन सकेनौँ होला, तर हामीले तय गरेको गन्तव्य भनेको मुलुकलाई समृद्धिको बाटोतर्फ लानका निमित्त नै हामी विभिन्न राजनीतिक दलहरू तयार पनि थियौँ। त्यसमा तपाईँको कतिपय पात्रहरूले फरक तरिकाले तपाईँको भूमिका खेल्नु होला, त्यो फरक विषय हुनसक्छ। तर यो व्यवस्था जुन जगमा तपाईँको व्यवस्था आयो, जुन जगमा तपाईँको परिवर्तन आयो, त्यो परिवर्तनलाई संस्थागत गर्ने चरणमा जाँदा जाँदै तपाईँको हाम्रा नवयुवाहरूलाई चाहिँ नकारात्मक ढङ्गबाट यो देशमा केही पनि हुन सकेन, यो देशमा कसैले केही गर्न सकेन भनेर भ्रम छिराएर त्यो बच्चाहरूको दिमागमा तपाईँको नकारात्मक कमेन्टहरू डेभलप गरेर सामाजिक हाम्रो सद्भावमाथि नै जुन खलबल्याउने काम भएको छ त्यसले त मुलुकलाई कहाँ पुर्याउँछ? हामीले त्यसरी पनि एनालाइसिस गर्नुपर्छ।
तर सर, जस्तो जनताको बहुदलीय जनवादलाई सिरोपरी गरेर हिँडेको तपाईँहरू वास्तवमै जनताको बहुदलीय जनवादलाई अनुसरण गरे जस्तो लाग्छ एमाले, पछिल्लो समयको एमाले?
हजुर, नेकपा एमाले जनताको बहुदलीय जनवादको जगमा जन्मिएको पार्टी र यो विचारलाई तपाईँको संस्थागत गर्दै हामीले विभिन्न खालका यसका विकासका आयामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ।
तर जनताको बहुदलीय जनवादलाई नेकपा एमाले आजको दिनमा बेचेर खाइरहेछ, मदन भण्डारी बेचेर खाइरहेछ भन्ने आरोप लगाउनलाई के भन्नुहुन्छ?
त्यो हुँदैन, त्यो मान्छेले आरोप त जे पनि लगाउन मिल्छ। अहिले पनि मुलुकमा तपाईँको प्राप्त गरेको अघिल्लो निर्वाचनको भोट सङ्ख्याको आधारमा हेर्नुहुन्छ भने पपुलर भोट सङ्ख्याको आधारमा नेकपा एमाले पहिलो शक्ति हो। जनताले तपाईँको यदि त्यसरी तपाईँको नकारात्मक ढङ्गबाट आम जनताले तपाईँको एमालेप्रतिको धारणा थियो भने त्यो भोट कसरी आउँथ्यो? हिजो तपाईँको यो हामीले प्रदेशवाइज हिसाबमा गरिरहेका सभाहरू हेर्नुहोस्, अस्ति केही दिन अगाडि मात्र तपाईँको भ्रिकुटी मण्डपमा तपाईँको एमालेको बागमती प्रदेश स्तरीय सभा हेर्नुहोस्, ती मान्छेहरू ती जनताहरू होइनन्, नेकपा एमालेका मान्छेहरू जनता होइनन्, उनीहरू तपाईँको यो नेपालका नागरिक होइनन्, ती मान्छेहरूको साथ र समर्थन छ नि त। र नेकपा एमाले जहिले पनि आफ्नो विचारलाई, आफ्नो सिद्धान्तलाई र मुलुकलाई अगाडि बढाउने सन्दर्भमा तपाईँको भिजन भएको मुलुक एउटा मात्रै पार्टी नेकपा एमाले हो।
तर जसरी 64मा झन्डै दुई तिहाई ल्याएको माओवादीले, झन्डै बहुमतै ल्याएको सायद माओवादीले जुन अहिलेको अवस्थामा अघिल्लो निर्वाचनमा जुन हविगत बेहोर्नु पर्यो त्यो अवस्था अब एमाले बेहोर्नु नपर्ला भन्ने चाहिँ तपाईँहरू ठोकुवा गर्न सक्नुहुन्छ?
हजुर हजुर। अब यसमा यस्तो छ, हामी तपाईँको जनताका बिचमा जानका निमित्त प्रशस्त एजेन्डाहरू छन् हामीसँग। हेर्नुहोस्, हामीले सरकारमा हुँदा गरेका सकारात्मक कामहरू, भविष्यमा तपाईँको नेपाल कहाँ लाने भन्ने सक्ने योजनाका खाकाहरू नेकपा एमाले स्पष्ट रूपमा अगाडि सारेको छ र त्यो कुरालाई जनताका बिचमा हाम्रा सङ्गठनका माध्यमबाट, विभिन्न विचारहरू प्रवाह गर्ने माध्यमहरूबाट हामी लिएर पनि जानेछौँ। र मलाई लाग्छ यो मुलुकलाई दिगो ढङ्गबाट हामीले स्थायी राजनीतिक शक्ति निर्माणका निमित्त नेकपा एमाले बाहेक अन्य शक्तिहरू अहिले विभिन्न तरिकाले आए पनि तपाईँको कम्युनिस्टका नाममा अथवा विभिन्न पार्टीहरूका नाममा विभिन्न समूहहरू निर्माण गरे पनि त्यसको लामो भविष्य छैन। भविष्य नेकपा एमालेकै छ र नेकपा एमाले मात्रै मुलुकको रूपान्तरण गर्न सक्छ भन्ने चाहिँ म पूर्ण रूपमा विश्वस्त छु।
भनेको अबको अवस्थामा नेकपा एमालेको जुन त्यहाँ पार्टीभित्र पनि केही आलोचनाहरू भइरहेछन्, जस्तो भीमराव जस्ता पात्रहरूले छोडेर आज अर्को पार्टीमा जानुपर्ने अवस्था आयो, त्यहीभित्र अब विद्यादेवी भण्डारीले पनि पार्टीभित्रै विद्रोह गर्नुपर्ने अवस्था आज आइरहेको छ र केपी ओली चाहिँ अध्यक्षमा जुन निर्विरोध बनाइराख्ने प्रचलन चलिरहेछ त्यसले पनि नेकपा एमालेलाई कतै घाटामा पो पुर्याइरहेछ कि अब उहाँले पनि नेतृत्व हस्तान्तरण गर्ने सोच पो राख्ने हो कि पछाडि बसेर संरक्षक एउटा अभिभावक रूपमा पार्टीलाई चलाउने पो हो कि, त्यो अवस्था त आयो नि सर।
हजुर,
अब यसमा सोच्ने कि नसोच्ने?
होइन, यसमा यस्तो छ, अब नेकपा एमाले के निर्णय गर्छ भन्ने कुरा नेकपा एमालेकै कार्यकर्ताहरूको बिचको विचारले नै नेकपा एमालेको नेतृत्व तय हुन्छ।
तर तपाईँहरूमा त व्हिप लाग्ने गर्छ, व्हिप जारी हुने गर्छ, कसैले बोलिस् भने
होइन, व्हिप यस्तो हुन्छ, अब हामी तपाईँको महाधिवेशनमा गइसकेपछि महाधिवेशनमा स्पष्ट रूपमा तपाईँको विभिन्न उम्मेदवारीहरू दिन पाइन्छ। हामी यो लोकतान्त्रिक पद्धति अन्तर्गत नेकपा एमालेका निर्वाचनहरू हुने गर्दछन्। त्यसमा तपाईँको विभिन्न व्यक्तिहरू विभिन्न पदहरूमा उठ्न सक्नुहुन्छ, आफ्ना मतहरू माग्न सक्नुहुन्छ र त्यसलाई अनुमोदित गराएर नै त्यो नेतृत्वमा आउनुपर्छ, एउटा कुरा।
तर त्यहाँभित्र पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुन्छ।
र अहिले अर्को कुरा जस्तै अब विद्या भण्डारी लगायत विभिन्न नेताहरू भीमरावल सहितका तपाईँले विषय उठाउनुभयो, कतिपय नेताहरू नेकपा एमाले भित्रै बसेर नेकपा एमालेलाई सिद्ध्याउनका निमित्त, नेकपा एमालेलाई समाप्त गर्नका निमित्त अन्य शक्तिहरूको गठजोडमा नेकपा एमालेलाई कमजोर बनाउनका निमित्त निरन्तर हिजोका दिनमा केही साथीहरूले पहल गर्नु, पार्टी छोडेर जानुभयो। अहिले पनि एउटा शक्ति नेकपा एमाले भित्रै बसेर नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ कि नेतृत्वलाई खुइल्याएर नेकपा एमालेलाई एउटा राज्यको यो प्रमुख शक्ति बन्ने अभिभारा र त्यो अगाडि बढ्दै गरेको बाटोमा रोक्न सकिन्छ कि भनेर यहीँभित्र पनि केही साथीहरूले प्रयत्न गर्नुभएको छ। हामी खबरदारीका साथ, म एउटा कार्यकर्ताको हिसाबले पनि भन्न चाहन्छु, कसैको असन्तुष्टि भए, नेतृत्वप्रति असन्तुष्टि भए, नेतृत्वले लिएका विचारहरूप्रति असन्तुष्टि भए त्यो आफ्नो सम्बन्धित कमिटीभित्र आफ्ना कुराहरू राख्ने, कमिटीभित्र फरक मतहरू राख्ने, त्यहाँभित्र एउटा डिसिजन भइसकेपछि हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अन्तर्गत चलेको पार्टी हो नेकपा एमाले।
र त्यहाँभित्र आफ्ना फरक खालका मतहरू भयो भने ती मतहरूलाई त्यहाँभित्र परीक्षण गराउने र अन्तिममा पार्टी कमिटीले गरेको निर्णयलाई बोकेर हिँड्ने परिपाटीभन्दा फरक ढङ्गबाट गइयो भने ती मान्छेहरू एमालेका लागि र समग्र मुलुक परिवर्तनका निमित्त चाहिँ काबुल हुन्छन् जस्तो लाग्दैन।
भनेको अब पनि जनताले एमाले आउँछ मुलुक बनाउँछ भनेर पत्ताउँछन्।
त्यो त पत्याउँछन्, किनभने यति यति ठुलो जग तपाईँको सङ्गठनको जग मात्रै होइन, हामीले गरेका कामहरूदेखि स्थानीय तहदेखि प्रदेशदेखि सबै ठाउँहरूमा हेर्नुहोस्, एमाले गरेका सकारात्मक कामहरू पनि तपाईँहरू हेरिदिनुहोस्। नकारात्मक कामलाई हामीले एउटा दुईवटा कुराहरूलाई ल्याएर मिडियामा जसरी प्रचारबाजी गर्छौँ त्यो कुरा मात्रै होइन नि। आज तपाईँको हेर्नुहोस्, यो पछिल्लो सरकारले तपाईँको गुमेको अर्थतन्त्रलाई कुन लयमा ल्याइराखेको थियो, विकासका ठुल्ठुला योजनाहरू कसरी अगाडि सारिराखेको थियो र मुलुकलाई रोजगारी सहितको तपाईँको समृद्ध मुलुक बनाउनका निमित्त कस्ता योजना सारेको थियो, ती कुराहरूको व्याख्या विश्लेषण नगरिकन हामी सतही ढङ्गबाट उठेका एउटा दुईटा कुराहरूलाई तपाईँको पोइन्ट आउट गरेर सामाजिक सञ्जालमा ट्रोल बनाएर हिँड्ने परम्पराले हामीले मलाई लाग्छ यो मुलुकलाई अगाडि लान सक्दैनौँ।
जस्तो तपाईँहरूले केपी ओली पूर्व प्रधानमन्त्रीज्यूलाई जसरी देवत्वकरण गरिरहनु भएको छ पार्टीभित्र, यो ठिक हो सर?
त्यो देवत्वकरण होइन, हामी नेतृत्वको सदैव रक्षा गर्ने सन्दर्भमा नेकपा एमाले
भनेको उहाँ बिना एमाले चल्दैन, केपी ओली बिना एमालेको अस्तित्व नै छैन।
अहिलेको परिस्थितिमा नेकपा एमाले का आम कार्यकर्ता, मलाई लाग्छ यो अब महाधिवेशनमा हामी केही दिनपछि जाँदैछौँ, तपाईँ हेर्न सक्नुहुन्छ, हामी झन्डै झन्डै 2300को हाराहारीमा महाधिवेशन प्रतिनिधिहरू आउनुहुनेछ र अधिकांश मलाई लाग्छ 90% भन्दा बढी जनप्रतिनिधिहरूले महाधिवेशन प्रतिनिधिहरूले नेकपा एमालेको अध्यक्षमा कमरेड केपी शर्मा ओलीलाई अगाडि ल्याउनुपर्छ भन्ने मान्यता राख्नुभएको छ। अहिलेको नेतृत्वले गरेका निर्णयहरू सही छन् भन्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ, हामी सहमत छौँ र त्यही जगमा नै नेतृत्व निर्माण हुन्छ र त्यसमा अन्य ढङ्गबाट तपाईँको अन्य नेताहरूले पनि आफ्नो दाबीहरू प्रस्तुत गर्नुभएको छ। तर अब यी सबै कुराहरू एउटा लोकतान्त्रिक विधिबाट जाला, एउटा सहमतिको प्रयास पनि होला, त्यो भएन भने एउटा विधिबाट पनि चयन हुन्छ। र अहिलेको अवस्थामा यो मुलुकलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा र सबै हिसाबमा भिजनसहित क्षमतासहित सबै क्यापासिटीसहित भएको नेतृत्व भनेको केपी ओली नै हो। केपी ओलीभन्दा बाहेकको नेतृत्वमा अहिले नेकपा एमाले अगाडि जान सक्दैन।
जस्तो विद्यादेवी भण्डारीप्रति तपाईँको पार्टी, तपाईँहरूको धारणा के छ?
त्यो त नेकपा एमालेको केन्द्रीय कमिटीले बकाइदा निर्णय गरेर तपाईँको अहिले तत्काल पार्टीमा आउन उपयुक्त छैन भन्ने निर्णय गरिसक्यो भनेपछि तिनै कुराहरू ठाउँ ठाउँमा राखेर पटक पटक त्यो बेमौसमी बाजा बजाइराख्नु यो जरुरी पनि छैन। उहाँ एउटा सम्माननीय व्यक्ति हुनुहुन्छ, नेकपा एमालेको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, मुलुकको तपाईँको राष्ट्रपति दुई दुई पटक भइसकेको व्यक्ति हुनुहुन्छ र उहाँलाई यसरी हामीले विभिन्न तरिकाले तोडमोड गरेर जोडेर पार्टीमा आउँदाखेरि चाहिँ ठुलो केही न केही क्रान्ति भएर मुलुकै कायापलट बनाइहाल्छौँ कि नहुँदाखेरि तलमाथि नै पर्छ कि भन्ने हिसाबले जुन जुन हिसाबमा उहाँलाई प्रस्तुतिकरण गर्ने काम गरिएको छ, यसले उहाँको व्यक्तित्व र उहाँको सम्मानमाथि पनि आँच आइरहेको लाग्छ मलाई।
जस्तो अर्को तर्फबाट कम्युनिस्टहरूको गठजोडबाट अब एउटा नेपाली कम्युनिस्ट पार्टी नामक पार्टी गठन भइरहेको छ।
हजुर,
भीम रावल, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका वाम घटकका शक्तिहरू एक ठाउँमा आएको अवस्था पनि बन्यो। अब के एमालेलाई कमजोर बनाउन सक्छ नेपाली कम्युनिस्ट पार्टीले?
अब
पहिलो पार्टी बन्ने दावा गरिरहेछन् प्रचण्ड।
तपाईँले देख्नुभएको छ मुलुकमा अहिले भनेका नेपाली कम्युनिस्ट पार्टीका साथीहरूसहित नेपाली काङ्ग्रेस पनि मिलेर संयुक्त रूपमा निर्वाचन लड्दा एमालेसँग लड्दाखेरिको अवस्था पनि तपाईँले देख्नुभएको छ। उहाँहरूले अघिल्लो निर्वाचनमा प्राप्त गरेको मत पनि तपाईँलाई थाहा छ र आफ्नो पछाडि सङ्गठन र कार्यकर्ता नभएका व्यक्ति विशेषलाई जोडेर बनाएको बिसौँ जना मान्छेहरूको सङ्गठनको हवाला दिए पनि त्यो बनेको शक्ति तपाईँको नेकपा एमालेका अगाडि त्यो कुनै तुलनायोग्य शक्ति पनि होइन। त्योसँग एउटा विचार पनि छैन। हिजो माओवादीहरूले जसरी माओवादलाई तपाईँको अगाडि आफ्नो विचारधाराको रूपमा अगाडि ल्याउनु भएको थियो, त्यो कुराहरूलाई समाप्त गरेर अहिले माधव नेपाल पनि तपाईँको नेकपा एमालेभित्र नेतृत्व हत्याउन असफल भइसके पछाडि केही सानो समूह लिएर चैटिनु भएको थियो। उहाँको पनि राष्ट्रिय दलै बन्न नसकेको हकीकत पनि हामीले देखेका छौँ। अब त्यो सँगसँगै भीम रावलहरू एउटा असन्तुष्टिका बिचमा नेकपा एमालेमा हुनुहुन्थ्यो र नेकपा
जोगाउन सक्नु, तपाईँहरूले जोगाउन सक्नुभयो भीम रावललाई?
एमालेलाई सधैँभरि उहाँले चाहिँ नेकपा एमालेको शक्तिलाई कमजोर बनाउने, एमालेका विरुद्ध गतिविधि गर्ने, एमालेलाई सधैँभरि तपाईँको मुख्य राजनीतिक शक्ति बन्नबाट रोक्नका निमित्त अरूको गोटी भएर हिँड्ने व्यक्ति नेकपा एमालेको नेता हुनै सक्दैन। ती खालका नेताहरू गएर एउटा समूह बनाउनु भएको छ। यो निर्वाचनबाट परीक्षण भइहाल्छ नि, निर्वाचन भयो भने। तर म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, निर्वाचन हुने माहौल छैन। आज तपाईँको जसरी जेनजी आन्दोलन पछाडि कैदीहरू भागेका छन्, हतियारहरू तपाईँको अहिलेसम्म तपाईँको फिर्ता आएको छैन र सरकारका मन्त्रीहरू, सरकारका प्रधानमन्त्रीको अभिव्यक्तिहरू हुन्छ, राजनीतिक दलका प्रमुख नेताहरूलाई तपाईँको चाहिँ कोही पनि होइनन् भन्ने हिसाबले तपाईँको जसरी एउटा शक्तिलाई पहिचान नगरिकन तपाईँहरू उहाँहरू अगाडि बढ्नुभएको छ। केही केटाकेटीहरूसँग वार्ता गरेर केही न केही तपाईँको फन्डाको भरमा आफ्नो सत्ता टिकाउने र त्यही फन्डाको भरमा तपाईँको कसरी हुन्छ यो मुलुकलाई अझ अराजकतामा लान तल्लीन हुनुहुन्छ। यो अवस्थामा निर्वाचन हुने स्थिति पनि छैन र नेकपा एमाले आजै मात्र हामी तपाईँको औपचारिक रूपमा अदालतमा पनि गएर सर्वोच्च अदालतमा हामीले मुद्दा पनि दायर गरेका छौँ। मलाई लाग्छ यसको संवैधानिक परीक्षण तत्काल हुनुपर्छ र संवैधानिक परीक्षण मार्फत प्रतिनिधि सभाको पुनर्स्थापना हुँदै जेनजी लगायतका अन्य साथीहरूले उठाउनुभएका मागहरूलाई पनि सम्बोधन गरेर एउटा सही ट्र्याकमा यो मुलुकलाई लिएर जानुपर्छ।
ल त्यसो भए भनिदिनुहोस्, अब यो सरकारले काम गर्न सकेन, यो सरकार असफल भयो,
सकेन यो सरकारले काम गर्न। यो सरकार हेर्नुहोस् ल, शान्ति सुरक्षाको सन्दर्भमा यो सरकारले कस्तो स्थिति छ। आज तपाईँको सामाजिक सद्भावको हिसाबमा हेर्नुहुन्छ र सामाजिक सञ्जालहरू प्रयोगमा हेर्नुहुन्छ भने त्यहाँ हुने कमेन्टदेखि त्यहाँ भइरहेका नेगेटिभ प्रतिक्रियाहरू हेरिराख्नु भएको छ। राजनीतिक दलका नेताहरू काठमाडौँ बाहिर जाँदा अथवा विभिन्न कार्यक्रममा जाँदाखेरि विभिन्न मान्छेहरू प्रयोग गरेर जसरी तपाईँको हुलदुल मचाउन खोजिएको छ, जसरी तपाईँको डिमोरलाइज गर्न खोजिएको छ,
तर दुःख पाइस बङ्गाले आफ्नै ढङ्गले भन्ने अवस्थामा एमाले पुग्या होइन। खुल्लम खुल्ला चेतावनी दिने, आइज सडकमा घिसार्छु भन्ने, सिधै आकाशमा पुर्याइदिन्छु भन्ने, मारिदिन्छु भन्ने धम्की त खुल्लम खुल्ला त एमालेका नेताहरूले दिइरहेको अवस्था छ, महेश बस्नेतले दिइरहेको अवस्था छ।
होइन। नेकपा एमालेका कुनै पनि होइन। महेश बस्नेतले पनि त्यो ढङ्गबाट तपाईँको त्यो तल्लो तहमा उहाँले कमेन्ट पनि गर्नुभएको छैन, आफ्ना विचारहरू पनि दिनुभएको छ।
धरतीबाटै उठाइदिन्छु भनेका उहाँका पोस्टर देखाइदिउँ।
त्यो होइन, गलत ढङ्गबाट यो मुलुकलाई यदि कसैले अराजकतातिर लिएर जान्छ, यो मुलुकलाई तपाईँको द्वन्द्वमा निम्त्याउने काम गर्छ भने त्यतिखेर सबै मान्छेहरू शहीद बन्न तयार हुनुपर्छ भन्ने अभिव्यक्तिलाई उहाँले अगाडि सार्नु भएको हो। गलत तरिकाले दादागिरी गरेर विभिन्न ठाउँमा तपाईँको राजनीतिक दलका कार्यक्रमहरूलाई तपाईँको चाहिँ बिथोल्नका निमित्त जुन तरिकाले प्रायोजित ढङ्गबाट विभिन्न व्यक्तिहरू जसरी तपाईँको प्रयोग गरिएको छ, हिजो तपाईँको जेनजी आन्दोलनका नाममा तपाईँको विभिन्न समूहहरू अराजक समूहहरूको गठजोड भए जस्तो तरिकाले तपाईँको जसरी प्रहार भएको छ, त्यो प्रहार भनेको त वास्तवमा मुलुकको एउटा प्रमुख राजनीतिक शक्तिमाथिको प्रहार भनेको मुलुकको प्रहार होइन र?
तर जनताले त सहनुसम्म सहेकै हो नि सर, होइन? जनता पनि अर्काले प्रयोग गरेर प्रयोग हुन बाध्य किन भयो त? यो देशका शक्तिहरूले जनताको भावना रूपी काम गरिदिएको भए
होइन। जनता भनेको अहिले तपाईँले देखेका तपाईँको 2-4 हजार मान्छे ठाउँ ठाउँमा निक्लेका मान्छे जनता हुन् मान्नुहुन्छ कि यो देशमा रहेका जनसङ्ख्याकै हिसाबले रहने हो भने तपाईँको मुलुकभरिका 3 करोड मान्छेलाई जनता मान्नुहुन्छ?
अस्ति 24 गते लाखौँको सङ्ख्यामा निस्केनन्। त्यो एउटा प्रधानमन्त्री जसले 20जनालाई गोली लागिसके पछाडि संसद भवन जल्ने अवस्था आइसक्यो, चारैतिर हाहाकार भइसके पछाडि हेलिकप्टर चढेर भाग्नु परिरहेछ, उहाँ फर्केर फेरि पार्टीमा आउनु भएको छ।
24 गते
तपाईँहरू किन रूपान्तरणको पक्षमा हुनुहुन्न सर?
होइन, रूपान्तरण भनेको व्यक्ति अहिले तपाईँको कुनै व्यक्तिको ठाउँमा नयाँ व्यक्ति राखेर रूपान्तरण खोजेको हो कि मुलुकले साँच्चैको तपाईँको विकास र समृद्धिमा फड्को मार्नका निमित्त रूपान्तरण खोजेको?
तर एउटा कुनै दल, एउटा सङ्गठन अगाडि बढ्नको लागि अब पत्याउने पात्र पनि चाहियो। हामी ब्याक टु फर्केर हेर्दा 70-72तिर I love you KP बा भन्ने अवस्था पनि थियो, देशैभरि केपी ओलीको पक्षमा नारा पनि गन्किन्थ्यो, घर घर ओली, गाउँ गाउँ ओली भन्ने अवस्था पनि थियो। तर आज हिजो I love you KP बा भन्नेहरू नै केपी चोर देश चोर भन्ने अवस्था किन आयो?
त्यो त यस्तो तपाईँको त्यतिखेर सत्तामा रहेका राजनीतिक शक्तिहरूका विरुद्धमा जसरी गठबन्धन गरेर तपाईँको जुन तरिकाले विभिन्न मान्छेहरूका इन्ट्रेस्ट, विभिन्न राजनीतिक दलहरूका पनि आफ्ना आफ्ना इन्ट्रेस्ट थिए, ती इन्ट्रेस्टहरूलाई एउटा शक्ति बनाएर जुन हिसाबले तपाईँको 24 गतेको वितण्डा मचाइयो, त्यसको गम्भीर समीक्षा हुनु जरुरी छ।
यसलाई त निर्मम समीक्षा गर्नु पर्यो नि सर।
र नेकपा एमाले यस्तो पार्टी हो, यी सबै कुराहरूमा हामीले अहिले जस्तै प्रतिनिधि सभाको पुनर्स्थापना पछाडि जेनजीहरूले उठाएका सही मागले सम्बोधन गरौँ भनेर त हामी भनिराखेका छौँ त।
सुन्नुहोस् न त,
स्वयं केपी ओलीले पनि यो कुरा भनिराख्नु भएको छ त।
तत्कालीन अवस्थामा जो जो संलग्न थिए, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे तत्कालीन सिडी होस्, चाहे तत्कालीन आइजिपी होस्, उहाँहरूले अब जवाफ दिनुपर्छ कि पर्दैन? जनताको नाममा
त्यो त निष्पक्ष रूपमा छानबिन गरौँ, कसको गल्ती छ, हामी त नेकपा एमाले स्पष्ट भनिराखेको छ त। तर एउटा नियोजित मान्छे जो तपाईँको अहिले तपाईँको छानबिन समितिको नाममा बनेको आयोग छ, आयोग बन्नुभन्दा अगाडि नै एउटा माइन्डसेट बोकेको मान्छेलाई तपाईँको त्यसको जज बनाएर तपाईँ अगाडि बढाउनुहुन्छ भने त्यो कुरा पत्याउनु जरुरी छ।
भनेको गौरीबहादुर कार्की सही पात्र होइन?
कसरी हुनसक्छ? उहाँको अभिव्यक्तिहरू हेर्नुभएको छैन, उहाँले के भन्नुभएको छ?
कसरी होइन?
त्योभन्दा अगाडिको तपाईँको न गौरीबहादुर कार्की न सुशीला कार्की सबै मान्छेहरू तपाईँको त्यो आन्दोलनलाई उक्साउनका निमित्त काहीँ न काहीँ प्रयोग हुनुभएको छ। आज भिडियोहरू विभिन्न ठाउँमा सामाजिक सञ्जालमा आइरहेका भिडियोहरू विभिन्न व्यक्तिहरूले राखेका तपाईँको चाहिँ भिडियोहरू देखिएको छैन, कसरी आइरहेछ यस्तो कुराहरू? त्यसले गर्दा यो मुलुकलाई तपाईँको अगाडि बढाउने हो भने ठिक छ, हिजो राजनीतिक दलका तर्फबाट भएका कमी कमजोरीहरू जुन आफ्नो तरिकाले कमी कमजोरी भयो त्यसलाई तपाईँको निर्मम ढङ्गबाट समीक्षा गरेर त्यसलाई रूपान्तरण गर्ने तिनै राजनीतिक दलहरूको दायित्व हो। यदि रूपान्तरण गर्न सकेनन्, त्यसलाई विचारलाई बोक्न सकेनन् भने त्यो राजनीतिक दललाई नै घाटा होला नि त। तर यो मुलुक बनाउने जिम्मा त सबैको होला नि त, मुलुकमा भएका सबै शक्तिहरूको होला नि त। राजनीतिक दललाई निषेध गरेर, राजनीतिक दलका कार्यक्रमहरू तपाईँको अवरोध गरेर ती खालका उक्सावट गर्ने मान्छेहरूलाई तपाईँको हिजो तपाईँको सिंहदरबार जलाउनुदेखि विभिन्न ठाउँमा भएका घटनाहरूसँग जोडिएका मान्छेहरूलाई रातारात तपाईँको चाहिँ अब पक्रिएको ठाउँबाट तपाईँको छुटाएर,
तर सडकमा एमालेका जेन्जी पनि आए जलाउनको लागि, काङ्ग्रेसका जेन्जी पनि आए, माओवादीका जेन्जी पनि आए,
अनि त्यो जेनजी भन्नेको एउटा पुस्ता हो। हेर्नुहोस्, यो एउटा पुस्ता हो।
त्यो पुस्ताका युवाहरू त आए नि त, जसले एमालेको
एमाले भित्र पनि ती खालका युवाहरू छन्, काङ्ग्रेसभित्र पनि उमेर समूहका युवाहरू छन्, तर विचारको हिसाबले
उनीहरू त सडकमा आए नि त। 24 गते त कसैले पार्टी भनेन नि सर, जस्तो 23 गतेसम्म भन्ने अवस्था थियो, 24 गते त कसैले पार्टी भनेन। जस्तो उदाहरणको लागि अब्दुस मियाकै कुरा गरौँ, यो पार्टी छोडे भनेका व्यक्ति पछि फर्केर आउनुभयो उहाँ
ती मान्छेहरूको मूल्याङ्कन हुन्छ। हेर्नुहोस्, ती खालका मान्छेहरूको नेकपा एमालेमा मूल्याङ्कन हुन्छ। हिजो अप्ठ्यारो परिस्थितिमा नेकपा एमालेलाई तपाईँको जोगाएर हिँड्ने सन्दर्भमा, नेकपा एमालेलाई तपाईँको बोकेर हिँड्ने सन्दर्भमा जो जो व्यक्तिहरूले तपाईँको जुन जुन तरिकाको तपाईँको त्यो बेलामा भूमिका खेल्नु भएको छ, नेकपा एमालेको नेतृत्वले त्यो समीक्षा गर्छ।
भागेर हिँड्ने। जस्तो अब यो सरकारमाथि विभिन्न आरोप लागिरहेको छ भन्नुभयो, यसमा थोरै कुरा गरौँ। यो सरकारमाथि बारबारा फाउन्डेसनबाट परिचालित सरकार हो भनेर यो सरकारलाई आरोप लागिरहेको छ, यसमा तपाईँको भनाइ के छ?
अब यस्तो छ, अब विभिन्न व्यक्तिहरूको रहेको संलग्नतालाई आधार मानेर मात्रै तपाईँको हामीले यसलाई विश्लेषण पनि गर्नु हुँदैन। तर यो सरकार कुन तरिकाले बन्यो, यसको यो सरकारको जन्मदेखि नै तपाईँ हेर्नुहुन्छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति तपाईँको मुलुकको कार्यकारी प्रधानमन्त्रीको रूपमा रहन सक्ने कि नसक्ने, हाम्रो संविधानले के भन्छ?
संविधानमा त त्यो हुनै सक्दैन।
एउटा संविधानको तपाईँको व्याख्या गरेर यति लामो समयसम्म यो संविधान तपाईँको चलिसके पछाडि होइन, हामीले के अहिलेको तपाईँको व्यवस्था खारेज गर्न खोजेको हो, गणतन्त्र खारेज गर्न खोजेको हो, अहिलेको परिवर्तन 62 63 पछाडिको परिवर्तन हामीले खारेज गर्न खोजेको हो।
यो धरती रहेसम्म, यो धरती
त्यो आन्दोलन त जम्मा दुई तिनवटा कुरामा थियो होइन। एउटा सामाजिक सञ्जाल बन्द भएको कुरालाई सामाजिक सञ्जाल तत्काल खोलियोस् भन्ने एउटा माग थियो होला नि। अर्को भ्रष्टाचार लगायत विभिन्न ठाउँमा भएका चरम व्यथितिहरूलाई अन्त्य गरेर सुशासनको पक्षमा तिनै कुराहरूको बिचमा यो आन्दोलन भएको होइन।
तर त्यहाँ त सुन्नुहोस् न, त्यहाँ त तपाईँहरूको अध्यक्ष पनि दोषी हुनुहुन्छ।
तर यो आन्दोलन
दुई चारजना युवाहरू आउँछन्, केटाकेटी आउँछन्, सडकमा हाउ गर्छन्, जान्छन्, केटाकेटी आए गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भन्ने अभिव्यक्ति आर्काइभमा खोज्नुहोस् भेटिन्छ।
होइन, त्यो यस्तो छ, त्यो उक्साउने भन्दा पनि त्यतिखेर के हो भने जुन समूहहरूले तपाईँको प्रदर्शन गर्छु भनेको थियो ती समूहहरूको अहिलेको स्थिति के हो त?
जनतालाई उक्साउने काम किन गरिरहेको?
अहिले त्यो प्रदर्शन गर्ने मान्छेहरूले सार्वजनिक रूपमा आह्वान गरेर त्यो खालको सङ्गठित शक्ति निर्माण गरेका छन् र छैनन् नि। र औपचारिक हिसाबबाट तपाईँको जिल्ला प्रशासनमा जसले तपाईँको दर्ता गरेर हामी ल्याउँछौँ भनेको तिनीहरूको त एसेट हेर्दाखेरि तिनीहरूको तपाईँको सङ्गठनिक संरचना हेर्दा त्यही नै थियो नि त। तर के भयो भने जेनजीको जगमा, जेनजीहरूले आह्वान गरेको कार्यक्रमको जगमा विभिन्न व्यक्तिहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्न खोज्दाखेरि यो खालको दुर्घटना घटेको हो। 23 गते तपाईँको जुन हिसाबले तपाईँको राज्य तर्फबाट तपाईँको विभिन्न व्यक्तिहरूको जुन हिसाबले निर्मम ढङ्गबाट तपाईँको हत्या भएको छ, यो गलत काम भएको छ। तर के राज्यका सम्पत्ति सिंहदरबार, त्यस्तै गरी प्रतिनिधि सभाका भवनहरू, त्यस्तै गरी पशुपतिनाथ लगायतका विभिन्न क्षेत्रहरूमा तपाईँको आगजनी गर्ने, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय आगो लगाउने, यो कुरा चाहिँ सही छ त? यो एङ्गलबाट हामीले हेर्नुपर्छ पर्दैन? त्यो कुरा त भोलि यो संरचना त जुनै पुस्ता आए पनि त काम लाग्ने होला नि त।
तर ती
त्यत्रो आन्दोलनहरूमा नजलेका संरचनाहरू आगो लगाएर तपाईँको मान्छेको उक्सावटको भरमा गर्ने काम चाहिँ के त त्यो कानुन सम्मत छ?
76-78 जनालाई गोली हानेर ढाल्ने सही छ त?
त्यो त्यसरी मात्रै हेर्नु भएन। हरेक आन्दोलनमा मान्छेहरूको मृत्यु हुन्छ र त्यसमा सुरक्षाकर्मीहरूले एउटा संयमता अपनाउन नसक्दाखेरि एउटा दुर्घटना भयो।
पछिल्लो समय कहिले यो 21,
त्यो दुर्घटनाप्रति त हामी दुखित छौँ। मान्छेहरूको ज्यान गयो, बालबालिकाहरूको कलिलो उमेरमा तपाईँको मृत्यु भयो, यो कुरामा त हामी दुखित छौँ। तर त्यसको के त्यो उहाँहरूले शहादत प्राप्त गरेको कुरा अहिले आएर एउटा प्रधानमन्त्रीका लागि अर्को मान्छे प्रधानमन्त्रीमा राख्नका निमित्त थियो, एक दुईजना सोसियल मिडियामा देखेका पात्रहरूलाई लगेर मन्त्री बनाउनका निमित्त त्यो शहादत प्राप्त गर्नुभएको थियो। यो कुरालाई समीक्षा गर्ने कि नगर्ने त?
तर यो सरकार पनि फेल भयो भनेर युवाहरू फेरि सडकमा तातिरहेको अवस्था छ।
हो नि, सधैँभरि त्यसरी हामीले भ्रमै मात्रै। हिजो तपाईँको केपी ओलीको सरकार ठिक भएन, अहिले सुशीला कार्की, अब सुशीला कार्कीको ठिक भएन अर्को मान्छे, अनि यसरी तपाईँको जाँदाखेरि मुलुक कहाँ पुग्छ त? यो मुलुकलाई त एउटा कुनै अदृश्य शक्तिले खेलाइराख्ने परिस्थितिमा पुग्दैन।
त्यसमा अबको बिन्दु र अबको विकल्प भनेको जनमत सङ्ग्रहमा जाउँ भन्ने एउटा मुद्दा छ, यसमा तपाईँको भनाइ के छ?
अब यस्तो छ, जनमत सङ्ग्रहको बेला हो कि होइन, यी सबै कुराहरू तपाईँको विचार गरेर राख्नु पर्ला। अहिलेको राजनीतिक अवस्थालाई हामीले एउटै ढङ्गबाट मात्रै यसलाई हामीले सोल्युसनमा ल्याउन सक्छौँ। प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, पुनर्स्थापनासँगै विभिन्न शक्तिहरूले राखेका मागहरूलाई पनि तपाईँ एकीकृत ढङ्गबाट प्रतिनिधि सभाको माननीयहरू समक्ष विभिन्न राजनीतिक दलहरूसँग संवाद गरेर त्यसको निकास।
तपाईँहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि तयार हो संसद पुनर्स्थापना भयो भने?
संसद पुनर्स्थापना त्यो पनि छलफलको विषय भयो नि त। संसदले त्यो गर्नलाई पनि त संविधान संशोधन गर्नु पर्यो होला नि त। प्रत्यक्ष कार्यकारीमा जाने कि नजाने, प्रदेशका संरचनाहरू हामीले राखेका छौँ, सङ्घीय संरचना कसरी आयो त? त्यो प्रदेशलाई अधिकार दिने, तल तल विकेन्द्रीकरण गर्ने भनेर हामीले सङ्घीयता ल्याएको होइन। त्यो आवश्यक छ कि छैन भन्ने विषय त छलफलको विषय होला नि त।
तर त्यही तपाईँको नजरमा के छ?
तर त्यो विधिसम्मत रूपमा छलफल हुनु पर्यो, बाहिर बाहिर तपाईँको हामीले भनेको
तपाईँको नजरमा के स्थानीय तह र केन्द्र भएपछि यो बिचको प्रदेश संरचना गाढो भयो भन्ने तर्क त धेरै आइसक्यो।
त्यसरी पनि होइन, तर यसलाई सुधार गर्न जरुरी छ।
सेतो
हामी किनभने प्रदेशहरूको पनि परीक्षणको क्रममा छौँ। भर्खरै प्रदेशहरू स्थापना गऱ्यौँ, प्रदेशहरू आफै तपाईँको त्यसको आर्थिक स्रोतहरू पनि नजुटाउने अवस्थामा प्रदेशहरू छन्, केन्द्रले दिएको लिमिटेड पैसाको भरमा चल्नु परेको छ। एउटा कानुन यस्तो छैन कि सङ्घको कानुनसँग तपाईँको सहजता नगरिकन कुनै पनि प्रदेशले काम गर्न सक्ने परिस्थिति पनि छैन। त्यसले गर्दा यसमा पनि हामीले समीक्षा गर्नु जरुरी छ। तर त्यसको खारेजीको मागले होइन, त्यहाँभित्र रिफर्म गरेर त्यहाँभित्र हामीले बरु संसदहरूको सङ्ख्या कम गर्न सकिन्छ कि, त्यहाँ भएका जनप्रतिनिधिहरूलाई तपाईँको कम सङ्ख्याबाट तपाईँको त्यसको प्रतिनिधित्व गराउन सकिन्छ कि, अथवा तिनीहरूलाई तपाईँको अधिकार दिने सन्दर्भमा हामीले कमी गऱ्यौँ कि, सङ्घीय सरकारले तपाईँको जुन अधिकार प्रदेश सरकारहरूलाई दिनुपर्ने छ त्यो जस्तै जग्गा प्राप्तिका अधिकारहरू भए लगायतका तपाईँको आफ्नै आन्तरिक हिसाबमा रिसोर्सहरू जुटाउने सन्दर्भमा
तर आज प्रदेश सरकार बिचौलिया भयो भन्ने आरोप लागिरहेको छ, किनभने केन्द्रबाट बजेट जान्छ प्रदेशमा पुग्छ, तर स्थानीय तहमा पुग्ने बेलासम्म चुहावट भएर त्यो बजेट आदि पनि पुग्दैन, त्यो अवस्था त छर्लङ्ग छ सर।
अनि त्यो त आरोप त लाग्यो हजुर
अब यो चुहावटलाई रोक्नको लागि पनि प्रदेश संरचनालाई फेरि एकचोटि तपाईँले भने जस्तो
होइन, कुनै संरचनालाई खारेज गरेर अथवा त्यसलाई थपेर तपाईँको त्यो कुराहरू रोकिँदैन। त्यो सुशासनको कुरा अर्कै विषय हो। सुशासन भन्ने कुरा एउटा नीतिले मात्र हुँदैन, त्यसको कार्यान्वयन गर्ने व्यक्तिहरू, त्योसँग जोडिएका विभिन्न स्टेक होल्डरहरूको पनि भूमिकाको आधारमा सुशासनलाई मापन गर्ने गरिन्छ। त्यो त तपाईँ हामी सबै आजको यो परिवर्तित परिस्थितिमा आएका राजनीतिक दलहरू, पछिल्ला शक्तिहरू, अघिल्ला शक्तिहरू सबैले एउटा कमन खालको एउटा हामीले प्रतिनिधि सभाको पुनर्स्थापना सँगसँगै एउटा खालको ओपन छलफल गरेर राजनीतिक दलहरू सहितको एउटा सहमति गरियो भने यी सबै कुराहरूको निकास सम्भव छ।
हस् त हामी अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा नेकपा एमालेको आसन्न यो 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ पारेर तपाईँले मलाई यो बोलाउनु भयो र मलाई केही कुरा राख्ने मौका पनि दिनुभयो र नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मार्फत चयन हुने नेतृत्वले यो मुलुकका सम्पूर्ण समस्याहरूलाई पनि एकीकृत गर्दै नयाँ खालको परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने एउटा विचार पनि निर्माण गर्नेछ र केपी ओलीकै नेतृत्वमा समग्र नेकपा एमाले एकताबद्ध भएर अगाडि जानेछ भन्ने कुरा पनि तपाईँसँग राख्न चाहन्छु।
फेरि पनि केपी ओली त होला। हस् त यहाँहरूलाई शुभकामना।
हस्, धन्यवाद, नमस्कार।